सरकारले सम्झौता गर्छ शिक्षक महासङ्घसित, आन्दोलनरत शिक्षकहरूसित, तर त्यसको अङ्ग यसलाई बनाएको छ कि छैन, विरोधाभास देखिन्छ। यस्ता कुराहरू सहज हुँदैनन्। हामीले यसको प्रस्थान बिन्दु नै त्यहाँबाट गर्नुपर्ने जस्तो लाग्छ। विधेयक एउटा, सम्झौता अर्को। सबैभन्दा ठुलो समस्या शैक्षिक क्षेत्रमा कहाँबाट सुरु भयो? अहिले मुलुक पोलिसी डिपार्चरमा शैक्षिक क्षेत्रमा जान खोजे जस्तो देखिन्छ, तर बहुदलीय व्यवस्थाको आगमनसँगै अन्धाधुन्द रूपमा गरिएको, खास गरी शैक्षिक क्षेत्रमा गरिएको अन्धाधुन्द निजीकरणको परिणाम आजको शैक्षिक व्यथिति, अति राजनीतिकरण, गुणस्तरमा कमी, ब्रेन ड्रेनको अवस्था सारा र देशका भविष्यका कर्णधारहरूले यो देश मेरो हो र यो देशमा म बाँच्न सक्छु, यो देशलाई योगदान दिन सक्छु भन्ने आधार सिर्जना भएन। आज सार्वजनिक विद्यालयमा पढाउने टिचरले आफ्नै बच्चाहरूको विश्वास जित्न सकेको छैन र प्राइभेट सेक्टरमा जान्छ। विद्यालयका नामहरू, कलेजका नामहरू बार्सा, चेल्सी, लिभरपुल, के यहाँ सगरमाथा छैन? जनक छैन? केही पनि छैन। यहाँ यी कुरा केही पनि व्यवस्थित छैनन्। सँगसँगै विद्यार्थीहरू मात्रै कुरा होइन, करिब 34,000 जति विद्यालय कर्मचारीका कुरा छन्, 4,000 भन्दा बढी हिजो व्यवस्था गरिएको उच्च माविका कुरा छन्, सक्छु सभामुख महोदय, र 32,000 बाल विकासमा कार्यरत छन्। यो सबै कुराको गुणस्तर सुधार गरौँ, जापान बनाउँछु, स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु भनेर हुँदैन। त्यसको निम्ति शैक्षिक क्षेत्रमा क्रान्तिकारी परिवर्तन गरौँ, समाजवाद टाउकाले टेकेर हिँड्ने बनाउँ, यस्तो अन्धधुन्द तरिकाले हिँडेर हुँदैन, खुट्टाले हिँड्ने बनाएर जाउँ, भाषण गरेर हुँदैन। नीतिगत राज्यको क्षमता र प्राइभेट सेक्टरको पनि 800 अर्बको लगानीको पनि कसरी बन्दोबस्त गर्छौँ, ती कुराहरू पनि छन्। त्यसैले एउटा महाविस्फोटको रूपमा होइन, महाप्रस्थान र यो देशप्रतिको निर्माणको एउटा जग बसाल्ने कोसे ढुङ्गा बनाउने गरी यो विधेयकलाई अगाडि बढाउनुपर्छ। सरकारले गलत गरेको छ, व्यापक छलफल गर्नुपर्थ्यो, तर संशोधन, व्यापक परिमार्जन, एक प्रकारले पुनर्लेखनको आवश्यकता देख्छु।